हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म
खै देखाउनु त, देखाउनु नै मम्मी।
के गर्दैछु भनेर चाहिँ भन्दिनँ म, हेर्दै गर्नुहोला।
के हो यो?
म के गर्नेछु, के के गर्छु त भन्ने कुरा चाहिँ हेर्दै गर्नुहोला।
ए यो त थाहा छ।
कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, लाइक र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू।
के मम्मी? मामु अस्ति है मैले यही राखेको थिएँ है मामु।
2-4 दिन भयो मेरो भिडियो नआएको, हजुरहरूलाई थाहै छ,
मामु मामु है अस्ति है
किनकि म बिरामीले छोडेकै छैन। किन के
ऊ पर हुँदाखेरि तिमीले यो धुप अनि
यस्तो त हुन्छ छोराछोरीको आमा भएपछि भिडियो बनाउनु भन हतार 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 कर चाहिँ भगेराहरू।
सबै गरेर
क्यारेट भनेको ऊ त ठुलो क्यारेट ल्याऊ भनेको त फेरि अन्डा राख्ने क्यारेट लिएर आयो नि भगवान्।
अन्डा
के खानु काका? देखिने तल आउन छोरा, तल तल तल।
देखिँदैछ।
हो त के हो भन्नु ढोक्रो नि छोरा, ल्याउ ढोक्रो। यता घरतिर हाम्रो घरतिर होला, तल छैन होला।
हाम्रो गाउँमा छ, हाम्रो गाउँमा छ।
पानी ढोक्रो, खाली ढोक्रो। अँ पर जाउँ त, त्यो रक्सी पकाउने ठाउँमा जाउँ त, लिएर आऊ। अलि यता आउन छोरा, त त्यति टाढो चाहिँ के भएको हौ?
हेलो मामु
सबैतिर घुमाउ न, सबैतिर क्यामेरा चाहिँ त्यो एउटा मात्रै देखेर हुन्छ, बिस्तारी
दादा।
लु। फर्सीको बिरुवा पोलिब्यागमा लाइँदैछ हामीले साथीहरू। कुकु त्यहाँ भट्ने भाग्नु त्यहाँ, ए चलाउने होइन है, कुरा बुझ। के हो मुसाले त सबै तलतिर खाएछ त होला।
मामु हेर्नु न यहाँ मम्मी।
त्यो त होइन नि, निस्मा चाहिँ फेरि किन मेरो छेउमा न काम गर्न सघाउँछ
आउनु न दिदी।
न के।
हुन्छ।
यो लगेर उठ्यो मैले जस्तै फराएर राख
मामु
मिलाएर है, नगर नि तिमी, म लाउँछु नि। बिउ पनि छ कि छैन है, मिल्ने हो कि होइन? त्यो पनि त्यहाँ लगेर राख त। देखो न गाइस, देखो न, देखो न, यताउता देखो न, कति सिकाउनु देखो न चाहिँ
दुकुना गाई दुकुना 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 दुकुना। Freddy Handy Russia.
भयो। अहिले चाहिँ मेरो छोराछोरी खुब काम गर्नु सघाउँदैछ मलाई यहाँ।
किन न दादा?
भदैनी मेरो छोरा छोरी यति पोलिब्याग भरियो।
1
काम गर्नेहरू त के आम्मामामा, एउटा पलास्टिक पनि खुस्काउन सक्दैन काम गर्ने मान्छेहरूले, के गर्नु र। मेरो छोराको उयो के अरे काम गर्ने सिकाइ चल्दैछ यहाँ।
मम्मी घाँसमा टेक्नु म।
बुन्ला हान्ला है मासतिर।
सब्जीबारीको हालत यस्तो छ, पानी नभएर सुकेर। गाइजहरू यस्तो छ है, देखो न गाइस, देखो न, यहाँ फुलकोपीको पनि बिरुवा हुँदैछ, दल हुँदैछ आफै यहाँ। देखो न गाइस, देखो न, देखो न, मेरो छोराले काम गरेको देखो न गाइस। काँक्राको बिउ पनि छोरा छोरा म गर्छु। काँक्राको बिउ पनि दुई चारवटा चाहिँ यो जातको लगाइराख्नु पर्यो आफूलाई खानु चाहिँ। मेरो छोराले सघाएको र यस्तो। लु उचाल। माटो चालेर टक्कसँगले लु यहाँ लगाउ त भर त। मामुलाई सघाउनु पर्यो नि। आमस दादा, के छ खबर? लगाउ न छिटो। घाम झलमल्ल लागिरहेको अवस्था छ है आज चाहिँ। हिजो चाहिँ आम्मामा सानो होइन प्लास्टिक उडाउनु, हावा चल्नु, आज चाहिँ चलेको छैन। मेरो सागहरूको अवस्था यस्तो छ। टुटेको दिल। अलि यता जाऊ न, यता तिमी। हामी काम गरेको हेर्दैछ लुकी लुकी। भयो। पिरतीको तिमी उता म यता साइला,
ममा यसमा भरिदिए।
मन सन्चो कहाँ छ र, भोक तिर्खाला छैन, भन्नु पो भा छैन। हो, भोक तिर्खा
मामु, यतिमा यतिमा बिउ लाउने हो, हेर्नु त।
छैन।
मामु, हेर्नु न, यतिमा बिउ लाउने हो।
बिउ चाहिँ म लाउँछु के छोरा।
बिउ पनि दिनु, म हाल्छु, कतिवटा लाउने हो?
बिउ म आफै हाल्छु, बिग्रिन्छ सानो, बिग्रिन्छ। आमा छोराको मेहनतको फल पछि कस्तो हुँदो रहेछ गाइस। काँक्रा खानु मन लागेमा हामीमा सम्पर्क गर्नुहोला। यस्तो दामी फल्छ, यस्तो दामी फल्छ।
पहिला पहिला कत्रो फलेको थियो है उता उता हुँदाखेरि। म त काँक्रा काँक्रा काँक्राको जन्म पछि।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। रुघा लागेर घोरले स्वर भए पनि म गीत गाउनु चाहिँ छोड्दै छुइनँ है। सानो यो पुरा राख्नु। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। अभी छोरा क्या करता है तुम? दुई लगेर राख त।
एकछिन उनीहरू।
उतेर राख न, अहिले लडिहाल्छ नि, लडेपछि बिउ फेरि भत्किन्छ के। धेरैवटा लाउनु हुँदैन काँक्राको त, फर्सी चाहिँ धेरैवटा लाउनुपर्छ। काँक्रा अहिले नै नहुन पनि सक्छ। हामीले यो चाहिँ पर खेतीमा बस्दा पहिले फर्पिङको पावर हाउस भन्ने ठाउँमा खेतीमा बस्दाखेरि साथीहरू 18 रोपनीमा चाहिँ काँक्रा खेती गरेर बसेको थियौँ। अनि त्यस पछाडि चाहिँ यसरी रोप्नुपर्छ भन्ने आइडिया थाहा छ। तर अहिले अब यहाँ चाहिँ पानीकै सुविधा छैन। पानी नभएपछि काँक्रा अहिले नै नहुनु पनि सक्छ। उहाँ चाहिँ अब कुलो चल्थ्यो नि त, कुलो चलेको कारणले उहाँ चाहिँ पानीको प्रशस्त भएको कारणले काँक्रा पनि चैतमा रोपिन्थ्यो, फागुनमा बिउ बेर्ना राखेर। यो लगा सानो लगिराख न तिमी। यहाँ चाहिँ अब पानी नै हुँदैन। हेरौँ कतिको बनाउन सकिन्छ भयो भने चाहिँ छिट्टै आफूलाई खानु चाहिँ हुन्छ भनेर यसो 4-5 बोट चाहिँ रोपिराखौँ भन्ने कुरा हो मेरो। किनेर खानुभन्दा बिना विषादीको खाउँ भनेर आफैले रोपेर। तर अब धेरै खेती गर्दा चाहिँ विषादी नलाइकन गर्ने कुरै हुँदैन साथीहरू, विषादी त अनिवार्य चाहिँ हो। लग्नुहोस् तपाईँ, लग्नुहोस् न। अब यति नै हो कि छोरा, सक्यो कि अब भर्नु। अब माम पकाउनु जानुपर्छ। जानुहोस् त ज्ञानी, त्यो ठडाउनुहोस् त। अब पानी उ यहाँनिर पानी ल्याउनुपर्छ त्यहाँ जारमा, जारमा पो भन्दैछ हजरियामा। गाह्रो छ नि हो साथीहरू, गरी खानुलाई गाह्रो छ। मेरो कहानी सुन्नुभयो भने तपाईँहरू पक्लक्कै ढले म त दर्याम दर्याम हुनुहुन्छ होला।
अब फर्सीको बिउ हाल्ने हो।
खेतीले के गरो, कुखुरा पालनले के गरो, अनि बङ्गुर पालनले अहिले के गरिराखेको छ भन्ने कुराको कहानी मैले तपाईँहरूलाई सुनाएँ भने पक्लक्कै ढल्छु म त, दराम दराम नै हुन्छ फेरि।
साँच्चीको हो।
कहानी मेरो एकदम नाजुकको कहानी छ यो लगेर राख। सम्झेकै थिएँ तिमीलाई, यो लगेर राख त। अब भयो, अब म एक झ्याङ मात्रै भर्छु। लु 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 लु, ढिलो भयो, माम पकाउनु ढिलो भयो, ए माम पकाउनु ढिलो भयो।
म जर्किनमा पानी भरिदिएको छु।
तिमीले खाएको कसम।
हुन्छ।
कहाँदेखि भर्छौ हौ?
त्यसमा हो।
उयो टोइलेटमा कति छ पानी हेर त, टोइलेटको पानी ल्याउँदा नि हुन्छ।
टोइलेटमा त छ
हो त्यहाँकै लगाउँदै गर त।
नि।
आफैले रोपिराख्यो भने चाहिँ सागसब्जीहरू फलफुलहरू आफैले रोपियो भने चाहिँ साथीहरू अब के भन्नुहुन्छ भन्दाखेरिमा आफैले रोप्यो भने चाहिँ भनेकोले टिप्प टप्प टप्प टिप्प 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 मान्छे आएको बेली पार पाहुना आउँदाखेरि सजिलै। ठ्याक्क यति भरियो हामीले चाहिँ। अब यसमा सरर पानी छिट्ने हो। त्यस पछाडि टक्क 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 लाएर त्यस पछाडि चाहिँ छोपिदिनु पर्ने हुन्छ प्लास्टिकले।
केमा
गोरु बाँधेर छिट्टै भेट्न आउनु, बिचैमा रात पर्ला उज्यालोमै आउनु, अँध्यारो के हो र माया पिरती बिच।
म दिनु, म हालिदिन्छु।
ए गीतको धुनमा कता हुँदैछ है भिडियो चाहिँ मेरो।
मैले
यता यता छेउछेउमा यता ल्याउँ, यता यहाँ लौ, यहाँ यहाँ यहाँ।
फेरि
पर्दैन ल छोरा, भिज्यो ल, अलिकति ल्याउन त। यस्तो छ पारा, मेरो पारा यस्तो छ जस्तो छु मेरो जोबन। हेर्नु यहाँ के हो त यो, यति साह्रो चाहिँ के हो यो? अलिअलि हुनु नि त हुँदा पनि के हो त यो? गरी खानु केही दिन्छ त? केही कुराले गरी खानु दिन्छ साथीहरू? गाह्रो छ हौ, गाह्रो छ, केही पो हुनु दिँदैन त यहाँ त। यता छेउछेउतिर हाल त अलिअलि। भइगयो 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 भइगयो, धेर हुन्छ फेरि। ल ल ल छोरा,
ल।
सबै पोख्यो त बिउ त।
लाग्छ।
अब कहाँ
म थपेर पर्छ। ल।
कसरी गर्दैछ है मेरो छोराले चाहिँ।
ल।
मेरो क्यामेराम्यान साह्रो खत्तम छ हौ। यहाँदेखि यहीँ टाँसिराखेको छ, के हुँदैछ हौ, विचार गर्दैछ कि होइन हौ मेरो क्यामेराम्यानले। अब यो चाहिँ ट्याक्क एक हप्तामा चाहिँ भरर उम्रिन्छ है साथीहरू। म उम्रेको देखाउँछु हजुरहरूलाई। तर यो माटो यस्तो छ, कस्तो हुने पर चाहिँ हामीले ठ्याक्क एक हप्तामा चाहिँ 4 दिनदेखि एक हप्ताभित्र चाहिँ उमारिसकिन्छ। लु भयो काम।